ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम्। उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायणप्रियमनङ्ग मदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। जय जय श्री राधा रमण किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री राधा मेरी स्वामिनी, म राधा को दास, जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास, श्री चरणको वास। अखिल ब्रह्माण्ड नायक भगवान, चराचर जगतका जगत नायक, प्राण प्रदायक, हामी सबैका प्यारा युगल सरकार श्री राधा सर्वेश्वरको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। आवाज मिलाऊ बाबु। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन गर्दै आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि वन्दन। वरण भएर बस्नुभएका सम्पूर्ण गुरुगण, आचार्यगण, विशिष्ट अतिथिगण सबैका चरणबिन्दमा प्रणाम वर्षाउँदै उपस्थित भागवत भक्तजन, कथाप्रेमी, भावुक रसिक कथा श्रवणकर्ता कर्ता परिवार, विन्ध्यवासिनी माताको काखमा आनन्द उठाउन आउनुहुने सम्पूर्ण माताका भक्तहरू, योगमाया भगवतीका चरणबिन्दमा आनन्द उठाउन आउनुहुने सम्पूर्ण भागवत भक्तजन र टेलिभिजनको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सम्पूर्ण कथाप्रेमी भागवतजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै व्यास मञ्चको तर्फबाट म राधिका दासी अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे।
राधे राधे।
भगवान श्री कृष्ण कन्हैयालालको कृपा, राधा रानीको आशीर्वाद आज नवरात्रको पावन अवसरमा झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 स्थित श्री विन्ध्यवासिनी देवी माता श्री योगमाया भगवती माताको काखमा हामीलाई भागवत रूपी ज्ञान गङ्गामा गोता लगाउने अवसर मिलेको छ। एक त मनुष्य जीवन दुर्लभ अनि सत्सङ्ग अझ दुर्लभ, त्यसमा पनि पावन समय अझ दुर्लभ। हामी सबैलाई यो सबै संयोग जुरेर आज भागवती गङ्गामा यसरी आनन्द उठाउँदैछौँ, जहाँ साक्षात् भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ। उहाँको वाङ्मय प्रतिमूर्ति भागवतजीलाई हामी रसास्वादन गर्न बसेका छौँ, रस पिउन बसेका छौँ। पिबत भागवतम भनेको छ, पिउनु पर्ने। कति पिउने? जबसम्म यो शरीरमा प्राण छ तबसम्म पिउने। अनि यी दुईवटा कान भगवानले दिनुभएको छ नि, यही दुईटा कानबाट पिएर हृदय रूपी स्थानमा विराजित गराउनु भगवानको कथालाई, जो आनन्द दिने कथा छ, जसले जीवनमा आनन्द प्रदान गर्छ। भगवान त आनन्द स्वरूप हुनुहुन्छ, सच्चिदानन्द, सत्य चित्त आनन्दको त रूपै भगवानको छ। अनि भगवानको जब जन्म हुन्छ नि, जन्म हुँदा पनि भगवानलाई आनन्दले नै पुकार गरिएको छ, नन्द घर आनन्द भयो भन्ने गरेको। किन? भगवानको स्वरूपै आनन्दको छ। जो डुब्छ नि, यो बाहिरी नसा छ नि, बाहिरी नसा, भौतिक संसारका नशाहरू छन्, कोही मदिरा पिएर नशा गर्छन्, कोही गाँजा भाङ पिएर नशा लिन्छन्, तर त्यो नशाले केही क्षणलाई मात्रै नशा प्रदान गर्छ, केही क्षणपछि त्यो उत्रेर जान्छ। तर यो भागवत रूपी नशा जुन छ नि, अमृतमय नशा, जुन दिन कृष्ण नामको नशा, राधा नामको नशा पिउनुहुन्छ नि, जीवन उत्रेर जान्छ, नशा उत्रिनेवाला छैन। त्यो आनन्द यति प्रदान गर्छ कि जीवनमा वास्तविक आनन्द त यहाँ रहेछ, त्यति बेला अनुभूति हुन्छ। म खोज्दै हिँडेँ आनन्दको खोजीमा, कहिले धनमा खोजेँ, कहिले स्त्रीमा खोजेँ, कहिले पुत्रमा खोजेँ, कहिले पतिमा खोजेँ, कहिले परिवारमा खोजेँ, तर वास्तविक आनन्द त भगवानको चरणमा रहेछ। त्यो अनुभूति हुन्छ। र कथाले आज त्यो आनन्द प्रदान गर्ने कथा आज तृतीय दिवसको दिवाकालीन सत्रमा हामी आनन्द उठाउँदैछौँ। भगवानको कथाको आनन्दमा लिनु पूर्व केही क्षण उनै राधे गोविन्दलाई स्मरण गरौँ, उनै सीताराम भगवानलाई स्मरण गरौँ, उनै उमाशङ्कर भगवानलाई स्मरण गरौँ। नाम अलग हुन् तर भगवान तत्त्व त एउटै हो। हामीलाई प्रेम उजागर होस् भनेर हामी आफ्नो आफ्नो विग्रह सम्झेर पूजन गर्छौँ, सम्झेर स्मरण गर्छौँ, तर भगवान तत्त्व त सत्य हुनुहुन्छ। सत्य भगवान सत्य हुनुहुन्छ। यसकारण सत्यम परम धीमहि, सत्यम शिवम सुन्दरम, जे भन्नुहोस् भगवानलाई सत्य शब्दले नमन गर्नुभएको छ भागवतजीको पहिलो श्लोकमा नै। यसकारण उनी भगवानलाई स्मरण गरौँ र कथामा प्रवेश गरौँ। सबैले गाउनुहोला, भगवानको भजन गाउन नलजाउनुहोला। यो गला भनेको वीणा हो, भगवानले दिएको वीणा। अनि यो वीणा भगवानको भजनमा बजाउनु पर्ने, अरूको कुरा काट्न बजाएर हइरहन्छ है। भगवानको भजनलाई बजाउनुहोस्, जति सकिन्छ त्यति बजाउनु, बजाउनु भएन भने खिया पर्छ फेरि। सबैले एकदम प्रेम भाव, भगवान मलाई भक्ति आउँदैन, मलाई स्तुति आउँदैन, मलाई प्रार्थना आउँदैन, मलाई पूजा आउँदैन, म भित्र कति विकार छन्, म कति अशुद्ध होला, मैले केही जानेको पनि छैन, म त मूर्ख हुँ नि, तर प्रभु हजुरको नाम चाहिँ मलाई आउँछ। यस्तो भाव राखेर भगवानलाई स्मरण गरौँ। राधा कृष्ण भगवानको
जय हो,
पतित पावन भगवानको, दीनानाथ भगवानको, भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
भगवानका केही नामहरू छन् जो बडो प्यारो छ। भगवान पतित पावन हुनुहुन्छ कि पतित जसलाई हर कोहीले प्रेम गर्दैन। जस्तै एक उदाहरण कुब्जा, जो कंस महाराजको चन्दन प्रतिदिन घोट्थिन्, तर सबैले के भन्थे, कुब्जा अब ढाडमाथि यत्रो मोटो मासु निस्किएको छ, कुप्री परेकी छन्, दाँत छैन, र्याल चुँदैछ, शरीर अवस्था हेर्दा बडो डरलाग्दो छ, कसैले प्रेम गर्दैनथे, पर पर छिछि दूर दूर गर्थे। तर कंसले दासी रूपमा एक काम लगाइदिएको थियो, चन्दन घोट्नु। तिमी चन्दन घोटेर मलाई प्रतिदिन ल्याइदिनु। बडो प्रेमसँग चन्दन घोट्थिन्। किन घोट्थिन् भने मेरो भगवानलाई मनपर्छ, यो भाव थियो उनमा। सबैले कति नराम्री भन्थे, तर भगवानले बोलाउने बेला सुन्दरी भनेर बोलाउनु। भगवानले बाहिरीको स्वरूप त हेर्नु भएन, भगवानले के हेर्नुभयो? भित्रको हृदय हेर्नुभयो, अन्तर हृदय। त्यही भएर भगवानले हेर्ने हृदयलाई बडो पवित्र बनाउनु पर्छ। बाहिरी तनलाई बडो श्रृङ्गार गर्छौँ नि हामी, है। यति हजारको लुगा लाउन पाए कस्तो हुन्थ्यो होला, यति महँगो क्रिम लगाउन पाए त यो अनुहार बडो चम्किन्थ्यो होला। तर यो बाहिरी संसार र भगवान बस्ने हृदयमा हुनुहुन्छ र बाहिरी शरीरलाई मन्दिरको स्वरूपले श्रृङ्गार गर्नु अलग कुरा हो, तर भगवानले बाहिरभन्दा पनि पहिले भित्र हेर्नुहुन्छ अरे। त्यो हृदय कस्तो छ, त्यो मन यदि सुन्दर भए मेरो लागि त्यो सुन्दर। भगवानले बाहिर तनसँग कालो र गोरो, अग्लो र होचो, दुब्लो र पातलो, मोटो केही हेर्नेवाला हुनुहुन्न, पहिले मन हेर्नुहुन्छ। यदि त्यो पवित्र भए त्यो मेरो लागि बडो सुन्दर। यसकारण जो समाजले पनि पर राखेको व्यक्तिलाई पनि भगवानले के गर्नुहुँदो रहेछ, आफ्नो चरण शरण प्रदान गर्नुहुँदो रहेछ। यसकारण पतित पावन भक्त वत्सल, वात्सल्यता दिने भक्तलाई प्रेम, आमाको जस्तो माया। एउटी आमाले आफ्नो बच्चोलाई नाकबाट सिगान निकाले पनि पुसेर फेरि छातीमै टाँस्छिन्। आफू सुत्ने ओछ्यानमा सबै फोहोर गरिदियो, दिसा पिसाब गरिदियो भने पनि बरु आफू फोहोरतिर सुतेर फेरि बच्चोलाई तातोतिर सार्छिन्। सफा सुग्घर बडो प्रेमले खाँदै गरेको भोजन छोडेर आएर सफा गर्छ। त्यो वात्सल्यता भगवान पनि प्रदान गर्नुहुन्छ। यसकारण त भगवानको नाम भक्तवत्सल। अर्को दीनानाथ, दीन दुखी जो असहाय छ, जो सहारा विहीन छ, त्यसलाई पनि सहारा दिने भगवान। अनि पतित पापी भन्दा पापीलाई पनि पवित्र बनाउने भगवान। यसकारण बडो प्यारो नाम छ भगवानको, जसलाई केही चाहिँदैन। हेर्नुहोस् त, पत्रम पुष्पम फलम तोयम, तर प्रेम चाहिन्छ। भला हजुर जे दिनुहोस्, तर यदि दिने बेलामा यदि प्रेम छैन भने 84 व्यञ्जन भोग लगाए पनि ठाकुरजीले लिनेवाला हुनुहुन्न। यसमा प्रेम छैन, भावै छैन। कस्तो भावना हुन्छ हाम्रो? हाम्रो भावना कस्तो हुन्छ भगवान्सँग? शर्तको भावना। शर्तसँग कहिले पनि भगवान्लाई नगर्नुहोला। यहाँ विन्ध्यवासिनी माता हुनुहुन्छ। कति भक्तहरूले म यो चढाइदिन्छु माता, यो दिनु पनि भन्नुभएको होला, हैन? भन्नुभएको होला, धेरैले भन्नुभएको छ होला। यहाँ मात्र होइन, अरू देवीको मन्दिर कहीँ पनि भगवान्लाई गएर गणेश मन्दिरमा गयो, भगवान मेरो यो काम पुरा गरिदिनु, हजुरलाई म 108वटा लड्डु चढाउँछु है। अब भगवान हजुरको 108 लड्डुको भोको हुनुहुन्छ? भन्नु त मलाई, हुनुहुन्छ? अलिक बोल्नुपर्छ मेरो कथामा, हुनुहुन्छ? जो ब्रह्माण्ड चलाउन सक्छ, जो ब्रह्माण्डमा हामीलाई प्राण दिएको छ, जसले सर्वस्व दिएको छ, उसलाई हामी के गर्छौँ? लालच देखाएको, म यो दिन्छु अनि तिमी यो देऊ। भगवानलाई, भगवानसँग त जुन दिन आँखाबाट बरबर आँसु पुकार्दै चरणमा गएर सेवा गर्न लाग्नुहुन्छ नि, हजुरलाई भन्दा बढी चिन्ता उसलाई छ, हजुरलाई भन्दा बढी चिन्ता, हजुरको चिन्ता उसलाई छ। तर भगवानसँग माग्न भगवानसँगै माग्ने, तर स्वार्थको भाव नराखे, निस्वार्थ अनन्यता भाव। प्रभु जे दिन्छौ मलाई स्वीकार छ, यो भाव हुनुपर्छ। चाहे सुख होस् चाहे दुःख होस्, जीवनभर रुन परोस् त्यो पनि मलाई स्वीकार छ। किनभने भगवान मेरो जीवनको मुक्ति कसरी हुन्छ मलाई थाहा छैन, त्यो हजुरलाई थाहा छ। म माग्छु, मेरो लागि राम्रो नहुन पनि सक्छ, त्यसले मलाई खराब गर्न पनि सक्छ, यसकारण नदिएको पनि हुन सक्छ, तर हजुरलाई त थाहा छ नि प्रभु। एक कालिदास नामका भक्त, सत्य घटना सुन्नुहोस्। कालिदास नामका भक्त थिए भारतको उत्तर प्रदेशमा, महाकालीका परम भक्त। सुन्नु है, बडो ध्यानपूर्वक श्रवण गर्यो, सत्य घटना छ। महाकालीका परम उपासक माता भेट्न आउनुहुन्थ्यो, उहाँलाई संवाद गर्नुहुन्थ्यो। अनि भक्तका दुःखलाई माताले जे जे भन्नुहुन्थ्यो ती कालिदासले पनि के गर्थे, ती समस्याहरूलाई समाधान गर्थे।
यस्तो भन्नुभयो माताले। माता आएर कुरा गर्नुहुन्थ्यो, उसको समस्या भक्तले आएर ल्याएको समस्यालाई माता समक्ष भनेर माताले पुनः भनेपछि उनले यो कार्य गर्नु भनेपछि पूर्ण हुन्थ्यो। तर अचानक कालिदासलाई डरलाग्दो रोग लाग्यो, भयङ्कर रोग लाग्यो। यस्तो रोग कि शरीर जलन हुन्थ्यो, शरीरभरि यस्तो खटिरा आयो कि आगोले जस्तो पोल्यो, पुरा शरीर कुरूप भयो, पुरा शरीर यस्तो कुरूप अवस्था देखेर भक्तहरूले भनेछन्, तपाईँ त हाम्रो समस्या सबै समाधान गर्नुहुन्थ्यो, मातालाई भन्नुहुन्थ्यो, तपाईँ आफ्नो समस्या किन भन्नुहुन्न? भन्नु मातालाई, मलाई पनि रोग लागेको छ निको बनाइदियो भन्नु। सबैलाई त ठिक गर्नुभयो, हजुरलाई चाहिँ गर्नु परेन, हजुर त झन् ठुलो भक्त। त्यति बेला ठिक छ, हजुरहरूको आग्रहमा म एकचोटि सोधिहाल्छु मातालाई, मलाई किन यस्तो भयो। तब माताजीलाई जब माताजी आउनुभयो ध्यान साधना, तब सोध्नु भएछ, प्रभु मलाई किन यस्तो हुन्छ, जलन हुन्छ, बडो कष्ट हुन्छ, भक्तको समस्या पनि समाधान गर्न छोडिसकेँ, उठ्नै सक्दिनँ, शरीरै उठ्दैन, प्रभु माता मलाई बताइदिनुहोस्। माताले भन्नुभयो, ठिक छ कालिदास, यदि तिम्रो इच्छा छ यो रोग हरण गरौँ भन्ने, म अहिलेको अहिले रोग हरण गर्न सक्छु, तर यही रोग लिनलाई तिमीले अर्को जन्म लिनुपर्छ, तयार छौ? प्रश्न गर्नु। कालिदास भन्छन्, प्रभु अर्को जन्म चाहिएन माता, मलाई त हजुरको शरण चाहियो, जति दुःख दिनु छ यही जन्ममा दिनु, भलाई मलाई आगोले भती पोलेर म तडपिएर मर्न परोस्, तर यही जन्ममा दुःख कष्ट पाइसकौँ, यही जन्ममा सकिदिनु, अर्को जन्म मलाई नदिनु। तब हाम्रो जीवनमा पनि कति भोग्न लेखेको छ नि, हामीले लिएर आएका छौँ, त्यो जीवनमा भला हजुर अमेरिका भागेर जानु, क्यानाडा भागेर जानु, अस्ट्रेलिया पुग्नु, तर भोग्नै पर्छ। भागेर गएर मुक्ति मिल्ने माला छैन, लिएर आएको चिजलाई भोग्नै पर्छ। जहाँ पुग्नुहोस्, कर्मको फल जे लिएर आउनु भएको छ त्यो उहाँलाई थाहा छ। यसकारण भगवानले एक चिजमा हामीलाई छुट गर्नुभएको छ, कर्ममा। कर्म गर न, यदि राम्रो कर्म भए म पनि त बाध्य हुन्छु नि फेरि परिवर्तन गराउनलाई, कर्म गर। त्यही भएर भगवानलाई नि सो इच्छाले सुनकै गहना लगाइदिनु बरु, सो इच्छाले, बुझ्नुभयो नि, माताको मन्दिर छ, सो इच्छाले म माताजीलाई यत्रो तिलहरी चढाउँछु भनेर बरु चढाउनु, तर शर्त नराखी म यस्तो चढाउँछु तिमी यो देऊ होइन। मातालाई त्यो स्वार्थको सम्बन्ध नराख्नु। यो सांसारिक व्यक्तिलाई गरे जस्तो नि, अफिसमा गएर घुस खुवाएर तिमी यो गर्देऊ न म यति हजार रुपियाँ दिन्छु भने जस्तै हो त्यो। माता पनि हाँस्नुहुन्छ, के भनेर हाँस्नुहुन्छ थाहा छ? यिनीहरूको बुद्धि अझै आएन, मैले दिएको चिज मलाई नै दिन्छु भन्छन्, त्यो पनि के गरेर? स्वार्थमा। ओहो यो देऊ अनि यो दिन्छु। हजुरको घरमा पाहुना आउनुभयो, एकजना पाहुना आउनुभयो, 1 किलो स्याउ लिएर आउनुभएछ। अनि हजुर भन्नुहुन्छ पक्नु पक्नु, म हजुरलाई एकदम मिठो मिठो फलफुल खुवाउँछु, एकछिन बस्नु एकछिन बस्नु भन्नुभयो। अनि उसैले ल्याएको स्याउलाई सुधारेर उसैलाई दिनुभयो। अब उसले के भन्छ, भर्खर त मैले लिएर आएको थिएँ, के के न खुवाउँछु भन्दै थियो है। हामी पनि त्यस्तै गर्छौँ कि भगवान्ले दिएकै चिजलाई तिमीलाई यो दिन्छु तर यो काम गरिदेऊ, हाम्रो स्वार्थको भावना। एकजना आमा मन्दिरमा जानुभएछ क्या नातिलाई लिएर, पूजा गर्दै हुनुहुन्थ्यो, पूजा गर्दा गर्दै थाली छुटेछ मन्दिरमा, फर्केर आउनुभयो। अब दिनभरि काम गर्नुभयो, साँझ परेपछि फेरि साँझबत्ती बाल्ने बेला थाली खोज्नुहुन्छ, थाली छैन, कहाँ गएछ थाली भनेर सम्झिएर झट्ट सम्झिनु भएछ, ओ मन्दिरमै पो छुटेछ। फेरि नाति समाउनु भयो, हिँड मन्दिर जाउँ। मन्दिरमा आएर भन्नुभएछ पुजारीलाई, हजुरले आज बिहान मेरो यो थाली छुटेछ देख्नुभयो?
पुजारीले भनेछन् हजुर जस्ता कति आउँछन् कति जान्छन्, मैले सबैको थोरै याद गर्छु, याद भएन मलाई, भए खोजेर लानु, होइन भने मलाई थाहा छैन। यताउति खोज्नुभयो कहीँ थाली छैन। हतार हतार भगवानको मूर्तितर्फ हात बढाउँदै हात जोडेर भन्नुभएछ, हे भगवान मेरो थाली भेटिहालोस्, भोलि हजुरलाई 108वटा लड्डु चढाउँछु। अनि त्यति भन्नुभयो, फर्केर आउँदै हुनुहुन्थ्यो। नातिले सोधेछ, आमा त्यो पूजाको थाली कति पर्छ? त्यो पूजाको थालीको पर्छ 100 रुपियाँ। अनि 108वटा लड्डुको कति पर्छ? हजुरआमा भन्नुहुन्छ 400 रुपियाँ। अनि 100 रुपियाँ पर्ने थालीलाई 400 रुपियाँ चढाउँछु भन्नुभयो भगवान्लाई। भेटियोस् न मात्रै, कसले चढाउँछ भनिदिएको पो त त्यो त मैले। हाम्रो भावना पनि यस्तै यस्तै छ, बुझ्नुभयो नि। भगवान्प्रति समर्पित भएर सर्वस्व दिनु त्यो फरक छैन, तर स्वार्थ नजोड्नु, विनिमय सट्टापट्टाको कार्य नगर्नु, जे छ अर्पित गर्नु, तर मन भावले समर्पण भएर। आफूले आफूलाई त भगवान्प्रति समर्पित गर्नुपर्छ। हामीले गर्दिन भन्दा पनि जबरजस्ती पर्छ, एक दिन त पुग्नै पर्छ त्यही घाटमा समर्पण भएर। जुन दिन भगवान्ले चाहनुभयो यसको सकियो, त्यो दिन त जोसुकै आओस्, राष्ट्रपति आए पनि जर्नेल कर्नेल आए पनि केही हुनेवाला छैन। उहाँको इच्छा भयो त गयो, सक्यो। यसकारण जीवन एकचोटि मिलेको छ, एकचोटि। मलाई थाहा छैन कि अर्को जन्ममा म मान्छे बन्छु, मलाई थाहा छैन। यो मान्छेको जीवनमै त हो राधा भन्न पाउने। अर्को जन्ममा कुकुर बिरालो भएर जन्मियो भने पनि त भन्न पाइँदैन, सुन्न पाइन्छ न कथा सत्सङ्ग मिल्दछ। यसकारण प्रेमले भनौ राधे राधे, अझ भक्तिले भनौ राधे राधे।
राधे राधे।
हरि छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले।
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा। जीवनको उकाली र ओह्रालीमा धाउँदा,
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
जीवनको उकाली र ओह्रालीमा धाउँदा,
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा,
साथ दिने कोही छैन मैले दुःख पाउँदा,
साथ दिने कोही छैन मैले दुःख पाउँदा,
साथ दिने कोही छैन मैले दुःख पाउँदा।
छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लैजान्छ कि त पापी कालैले।
भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्न बस्छु तर मन छ कता कता, यो मायाको सागरबाट पुग्छु जता जता, यो मायाको सागरबाट पुग्छु जता जता। आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, संसार रूपी बन्धनबाट कहिले मुक्ति होला, संसारबाट बन्धनबाट कहिले मुक्ति होला। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले।
जय हो।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
साथ दिने कोही छैनन् मैले दुःख पाउँदा, साथ दिने कोही छैनन् मैले दुःख पाउँदा। छेक्यो मलाई आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, संसार रूपी बन्धनबाट कहिले मुक्ति होला, संसार रूपी बन्धनबाट कहिले मुक्ति होला। छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लैजान्छ कि पापी कालैले, पुण्य नभई लान्छ कि त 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 पापी कालैले।
समादरणीय भक्तजन, आउनु शुभ कथामा अगाडि बढौँ। महाराज परीक्षितले कलियुगलाई पाँचवटा स्थान प्रदान गर्नुभएको कथा हामीले श्रवण गरेका थियौँ। यो स्थानमा जानी जानी हजुर जानुहुन्छ भने स्वयं कलियुगलाई लिन जानुभयो, बुझ्नुभयो नि? यत्रो कथा सुन्दा सुन्दै पनि मान्छे जानी जानी जान्छ। कहाँ कहाँ? मदिरालय एक नम्बर। जो मदिरा पान गर्छ मदिरालय जान्छ भने जानी जानी कहाँ गयो? कलियुगलाई लिन गयो, घरमा भित्र्याउन गयो स्वयं। दोस्रो, जहाँ हत्या हिंसा हुन्छ, बधशाला, यदि जानुहुन्छ स्वयं लिन भने हजुर नै जान्नुहोस्। बुझिसक्नुभयो कुरा है? मैले भन्ने भन्दा छिटो बुझिहाल्नुहुन्छ क्या हजुरहरूले, सबै विद्वान हुनुहुन्छ नि त। जो बधशाला छ, हत्या हिंसा हुन्छ भने सम्झिनु त्यहाँ के छ? कलियुग छ रे। लिन जानुभयो, घर भित्र्याउनलाई लिएर आउनुभयो। 2 नम्बर। अर्को तेस्रो, जहाँ परस्त्री गमन हुन्छ, वेश्यावृत्तिको कर्म हुन्छ भने त्यहाँ पनि कलियुगको वास हुन्छ। र चौथो, जहाँ जुवा तास खेलिन्छ। यी चार स्थान प्रदान गरेपछि कलियुगले भन्यो, ममा एउटा साह्रै राम्रो गुण छ, त्यो गुण भएको कारण मलाई एउटा राम्रो ठाउँ पनि त दिनुहोस् भनेपछि के गुण राम्रो छ भन्दा कलियुग केवल नाम आधारा, सुमिरे सुमिरे नर उतरही पारा। जसले सत्य त्रेता र द्वापरमा धेरै अनुष्ठान, यज्ञ, तप, तपस्या, हवन यज्ञहरू गर्छन्, अनुष्ठानहरू गर्छन्, त्यसबाट प्राप्त हुने फल केवल कलियुगमा भगवानको कीर्तन गाउनाले हुन्छ। यसकारण ममा राम्रो गुण छ भन्नुभएको छ। भन्नुहोस् त राधे राधे। यति भन्दा पनि के हुँदो रहेछ? फल पाइहालिँदो रहेछ। त्यही भएर जिब्रोलाई रटाउनु भनेको 7 दिन त रटाएरै जान्छु म। फेरि एकपटक भन्नु राधे राधे।
राधे राधे।
यति भन्दा पनि फल पाइन्छ भने हामी किन अल्छी गर्ने होइन त? एकदम प्रेमले भनिहाल्ने, जति छिटो जति समय लाग्छ नि, जति भेट्नुहुन्छ त्यति भनिहाल्नु कि, जतिखेर पनि मनमा नै भए पनि भन्दा हुन्छ। यसको कुनै नियमै छैन, जहाँ बसेर पनि पुकार्दा हुन्छ भगवान। यसकारण यति सुन्दर गुण रहेछ। त्यसो भए ल ठिकै छ, तिमीलाई म बास दिन्छु, अधर्मले कमाएको सुवर्णमा बास होस्। सुनमा त दिनुभयो, तर के भनिदिनु भयो फेरि? अधर्मले कमाएको। धर्मले कमायो भने त त्यहाँ फेरि नारायण बास गर्नुहुन्छ, लक्ष्मी माता आउनुहुन्छ, र त्यसमा तिम्रो बास होस्। भेट्टाएको सुन, घरमा भेट्टाएको सुन भित्र्याउनु त कति अलक्षिण लाग्छ घरमा। परीक्षा गरेर हेर्नु एकचोटि, जति भित्रिन्छ त्यसको 3 गुणा बढी त घरमा नाश हुन्छ, अनिष्ट आउँछ। किन? किनभने कलियुगलाई भित्र्याउनु भयो नि जानी जानी। यसकारण 5वटा स्थान प्रदान गर्नुभएको छ। तर सबैभन्दा पहिले कलियुगले परीक्षित महाराजलाई नै आक्रमण गरेछ। एक दिन परीक्षित महाराज आफ्नो दरबारको सङ्ग्रहालयमा जानुभएछ र यसो हेर्नुभएको एउटा सुनै सुनको मुकुट रहेछ। त्यो मुकुट देखेर लगाउँ लगाउँ लागेछ। त्यो मुकुट चाहिँ भीमसेनले जरासन्धलाई मारेर लिएर आएका थिए। त्यही मुकुट लगाउन मन लाग्यो, यसो शिरमा धारण गर्नुभएको थियो। कलियुग आएर शिरैमा बसिगयो थपक्कै। कहिल्यै हिंसा नगर्ने राजालाई शिकार खेल्न मन लाग्यो, शिरमा कली बसिहाल्यो। जानुभयो शिकार खेल्न, जाँदा जाँदै सबै सैन्य बल छुट्दै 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 गए, एक्लो हुनुभयो। बडो जोडले प्यास लागेको छ, गर्मी भएको छ, कता जाउँ कता जाउँ कता जाउँ के गरौँ भनेर जाँदा त एक मुनिको आश्रम भेटिन्छ, समीक नाम गरेका मुनि। जानुभयो, समीक मुनि त समाधिमा लीन हुनुहुन्छ। जलको याचना गर्नुभयो, ए ऋषि मलाई देऊ, पानी देऊ, जल देऊ, मलाई प्यास लागेको छ। बार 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 भन्नुभयो। कतिपटक भनिसक्नुभयो, तर समाधिमा लीन भएका ऋषिले पत्तो नै पाउनु भएन। तब छेउमा एउटा मरेको सर्प रहेछ, त्यही सर्पलाई उठाएर आज म परीक्षित जस्तो राजा आउँदा पनि मलाई जल नदिने, मैले बोलेको सुन्दा सुन्दै पनि नबोले नसुने जस्तो गरेर तिमीले ध्यान गरेर बस्यौ, यसकारण तिमीलाई यो मरेकै सर्प भए पनि लगाइदिन्छु भनेर गलामा लगाइदिएर भाग्नुभयो, त्यहाँबाट जानुभयो। आउनुभयो दरबार। यता यो दृश्य चाहिँ समीक मुनिका पुत्र शृङ्गी ऋषिका सखाले देखेछन्। दौडी दौडी गएर सुनाइदिएछन्। सुनाइदिएपछि शृङ्गी ऋषिले हातमा जल लिनुभयो नदीबाट, तुरुन्तै श्राप दिनुभयो। कौशिक नदीको भनेको छ यहाँ। कौशिकी नदी कहाँ छिन्? कहाँ छिन्? जल प्रदान गर्नुभएछ, जल हातमा लिनुभयो र श्राप दिनुभयो। श्राप दिएर भन्नुभयो कि आजको 7 दिनमा जो व्यक्तिले मेरो पिताको गलामा मरेको सर्प लगायो त्यसलाई 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्। श्राप दिनुभयो। तब श्राप प्राप्त भए पश्चात यता राजालाई थाहै छैन, पत्तै छैन। दौडी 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 आउनुभयो र आफ्नो पिताजीलाई अङ्कमाल गर्नुभयो, मरेको सर्प हटाउनुभयो। अनि भन्नुहुन्छ पिताजीले, मरेकोसँग त के को डर हुन्थ्यो र तिमीले किन यसरी रुँदै आउँदैछौ भन्दा, मैले त त्यो सर्पको माला जसले हजुरको गलामा लगाइदियो त्यसलाई त श्राप दिएर आएँ पिताजी, 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप दिए। त यस्तो डरलाग्दो श्राप दियौ त को रहेछन् त, म यसो अन्तर्दृष्टिले हेर्छु भनेर यसो ध्यान गरेर हेर्दा त महाराज परीक्षित, जसको नुन खाएर यतिका दिनसम्म बस्यौँ, उसैलाई श्राप दिने मेरो पुत्रले। तब त बडो चिन्तित हुनुहुन्छ र हतार हतार भारद्वाज नाम गरेका ऋषिलाई बोलाएर पठाउनुभयो जानकारी गराउनलाई। श्राप प्राप्त भएको छ, अब के के काम गर्नु छ गरिहाल्नु, समय आइसक्यो भनेर जानकारी दिन पठाउनुभयो। भारद्वाज ऋषिमुनि जानुभयो। यता परीक्षित महाराजले थाहा पाउनुभयो कि 7 दिनमा मर्ने श्राप प्राप्त भयो, त्यो पनि तक्षक जस्तो नागले डसेर मर्ने श्राप प्राप्त भयो। आफ्नो पुत्र जन्मेजयलाई राज्य गद्दीमा बसाउनुहुन्छ र गङ्गा तटतर्फ प्रस्थान गर्नुहुन्छ। गङ्गा तट प्रस्थान गर्नुभयो। सबैले थाहा पाए कि महाराज परीक्षितलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएको छ। अब हाम्रै राजालाई नै यस्तो डरलाग्दो श्राप प्राप्त भयो भने हामी के गर्ने, जाउँ हामी पनि साथ दिउँ। दौडी दौडी गङ्गाको तटतर्फ जानुभयो। गङ्गामा तटमा गएर जो भेट्नुहुन्थ्यो उसैलाई सोध्नुहुन्थ्यो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? प्रश्न। हाम्रो पनि मर्न त 7 दिनभित्रै मरण हुन्छ है। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो 7 दिनभन्दा उता छैन, 7 दिनभित्र हो। त 7 दिनमा मर्नेले के गर्नुपर्छ? हामीलाई पनि चाहिने प्रश्न हो, के गर्नुपर्छ? मुक्ति प्राप्त गर्नु छ। अब तक्षक जस्तो नागले डसेर मृत्यु हुँदैछ, सर्पले टोकेर मर्यो भने उसको गति हुँदैन भनेको छ। अब मलाई पनि सर्पले टोक्दैछ, अब के गर्ने होला, बडो चिन्तामा हुनुहुन्छ। तब चिन्तित भएर बस्नुभएका परीक्षित प्रत्येकलाई एउटै प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? त्यति बेला कसैले पनि उत्तर दिन सक्नु भएन। तर त्यही समयमा एक कोविन वस्त्र धारण गरेका अत्यन्त ब्रह्मतेज रूपी एक सन्यासीको भेष अखण्ड ब्रह्मचारी श्री सुखदेव महाराजको आगमन हुन्छ। बोल्लो सुखदेवजी महाराजको।
जय हो।
तत्र भगवत भगवान व्यासपुत्रो, व्यासजी महाराजको, सुखदेवजी महाराजको।
जय हो। जय हो।
अत्यन्त विद्वान यस्ता परमहंस महापुरुषको प्रकट भएपछि, आगमन भएपछि सबै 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 प्रसन्न हुन्छन् र सबैले उठेर नमन गर्छन्, उठेर नमस्कार गर्छन्। पराशरजी, शक्ति ऋषि, वशिष्ठ ऋषि, व्यास ऋषि सबैले उठेर नमन गर्नुभयो, उठेर नमस्कार गर्नुभयो। तब परीक्षितलाई लाग्यो यी साधारण व्यक्ति होइनन्, यिनलाई उठेर नमन गर्ने भनेपछि पक्कै पनि यिनी साधारण त छैनन्, यिनैलाई प्रश्न सोध्छु 7 दिनमा मर्नेले के गर्नुपर्छ? प्रश्न सोध्नुभएछ, 7 दिनमा मर्नेले के गर्नुपर्छ महाराज? आउने बित्तिकै दण्डवत नमन गरिहाल्नुभयो, सोधिहाल्नुभयो पहिल्यै प्रश्न। तब सुखदेव स्वामी भन्नुहुन्छ, यदि मुक्ति चाहन्छौ भने 2 घडी पनि काफी छ रे। एक घडीमा लगभग 24 मिनट हुन्छ अरे, 2 घडीमा पनि मुक्ति मिल्छ रे, यदि चाह इच्छा भयो भने, समर्पण भावना भयो भने। खटवाङ नामका राजाले 2 घडीमा मुक्ति प्राप्त गरेछन्, जो भगवान रामको पूर्वज हुनुहुन्छ खटवाङ। खटवाङ महाराजले देवासुर सङ्ग्राममा देवताको पक्षबाट युद्ध गर्नुभएछ, जित प्राप्त भयो। देवताले भनेछन् हजुरलाई के दिउँ हामी उपहार, यति सहयोग गर्नुभयो। खटवाङ महाराज भन्नुहुन्छ मलाई आयु बताइदिनुहोस्, मेरो आयु कति छ? देवताले भनेछन् 2 घडी मात्रै छ आयु, त सकिन लागेछ। त्यसो भए एक काम गरिदिनु, के उपहार दिउँ भन्दै हुनुहुन्थ्यो नि, मलाई अयोध्या पुर्याइदिनु अहिले तत्काल एक क्षणमा। तुरुन्तै देवताहरूले अयोध्या पुर्याइदिन्छन्। आफ्नो पुत्र दीर्घबाहुलाई राज्य गद्दीमा समर्पित गरिदिनु भयो र तुरुन्तै सरजू नदीको तटमा गएर ध्यान तप तपस्या गर्नुभयो र भगवानलाई प्राप्त गर्नुभयो। यसकारण हे परीक्षित, भगवानको ध्यान गर, भगवानको भजन गर। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। जसलाई मोक्षको प्राप्ति छ, चाह छ, अरू केही कामना छैन अरे। भौतिक संसारमा बसेको व्यक्तिलाई भगवानसँग माग्दै ठिक्क छ है। यति लामो लिस्ट हुन्छ नि माग्ने। भगवानसँग के चाह राख्नुहुन्छ भने अहिले ल बसेर के के माग्ने भगवानसँग भनेर यहाँ दिउँ त अहिले पन्ना एक एकवटा, दुई पन्ना त यसै भरिहाल्छ, 2 मिनट पनि लाग्दैन। यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो। कोही कोही छन् जसलाई मोक्ष चाहिएको छ, कोही कोही मात्रै, औँलामा गन्न पाइन्छ। अनि त्यो पनि चाहियो, अन्तमा मोक्ष पनि चाहियो, यी सबै कुरा चाहिए रे। अनि पूजा गर्ने तरिका फेरि कस्तो हुन्छ? भगवानको मन्दिरमा गयो, लड्डु बोकेर गएको छ, मुखैमा ठोसिदिइहाल्यो। भगवानलाई त स्पर्श गराए पनि प्रसाद हुन्छ। भगवानको मूर्तिमा त्यो प्रसाद लगेर छुवाइदिनु भयो भने के हुन्छ? प्रसाद हुन्छ कि हुँदैन? छुवाइदिनु पनि पर्दैन, यसो देखाइदिनु भने भगवान त भावको भोको हुनुहुन्छ नि। मेरो भक्तले कस्तो प्रेमले कहाँ पुगेर लिएर आयो, मेरो द्वारसम्म आयो, यही ठुलो कुरो। मलाई सम्झेर लिएर आयो, यही ठुलो कुरो। अब ल्याएको छ अनि लगेर जबसम्म मुखमा ठोस्दैन तबसम्म चित्त बुझ्दैन। अब मुखमा यसरी लड्डु कोचेपछि अब के गर्छ, दुईटा काँटी धुप बाल्यो, अब कहाँ राख्ने कहाँ राख्ने, ती कपालमा पछाडि। अब भगवानलाई पोल्दैन, खै त भाव, ती कतातिर घुसाउँ कतातिर, ती पछाडिपट्टि। भगवानलाई त त्यो प्रेम जुन गर्नुहोस्, यो भावले गर्नुहोस् कि भगवान यहीँ बस्नु भएको छ, त्यो भावना खै? भगवानले पूजा गर्न त आउनुभयो, तर भावना छैन कि भगवान त्यहाँ हुनुहुन्छ। घरबाट धाएर चाहिँ आउनुभयो भगवान हुनुहुन्छ भनेर, त्यहाँ आइसकेपछि चटक्कै बिर्स्यो, अब छैन। मनले के भन्छ, यो त पत्थर हो, पत्थरलाई त लड्डु कोचे पनि भयो, सिन्का घोचे पनि भयो। त्यो होइन, भगवान यहीँ हुनुहुन्छ भने कसरी पूजा गर्नुहुन्छ हजुरले? कहाँ पूजा गर्नुहुन्छ सबैभन्दा पहिले भन्नुहोस् त? चरणमा। याद गर्नु, कहाँ पूजा गर्ने? चरणमा। भगवानलाई एकैचोटि शिरमा अनि टिका पनि एकैचोटि निधारबाट निधार। प्रसाद चाहियो त त्यही निधारको चाहियो, होइन? सबैभन्दा पहिले चरण, चरण छुनु, त्योभन्दा ठुलो अर्को भाव छैन। हेर्नुहोस्, भगवानको चरण। भला मन्दिरमा जानु, चरण यसो दबाइदिएर आउनु, प्रभु मैले सेवा के जानेको छु, हजुर यहीँ हुनुहुन्छ, म यहीँ त चरण दबाउन सक्छु, यो भावना राख्नु। भगवान हुनुहुन्छ, प्रसाद त त्यो एउटा फुल लिनुभयो भने पनि त्यो महाप्रसाद हो। भगवानको द्वारबाट हजुरलाई एउटा पत्र फुल प्राप्त भयो, यही त हो। अब हामीलाई जबसम्म त्यहाँ यसो हेर्नुहुन्छ माताजी के चढेको छ त्यो चाहियो। सबैभन्दा पहिले प्रेम भगवानको, भगवानप्रति समर्पित भाव। घरमा पूजा गर्न बस्नु भएको छ, बडो प्रेमले आरती गर्दै हुनुहुन्छ, आरती घुमाउँदै हुनुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्छ, जय जगदीश हरे, यति पुगेको थियो, ए नानी तरकारी डोडिसक्यो, यहाँसम्म आइसक्यो गन्ध। पूजा गर्ने तरिका त्यो पुरा पनि भएको छैन, फेरि अलिकति अगाडि गएको थियो मन्त्र, फेरि यतिखेर कसले फोन गरेछ, ले फोन उठाउँ, 2 मिनट भगवान्लाई एकछिन पर्खिँदै गर्नु, म फोनमा कुरा गर्दैछु एकछिन। भगवानप्रति 5 मिनट समय निकाल्नु, तर अनन्यता भाव र समर्पण भएर।
हृदय बिछ्याएर भगवानलाई समर्पण भावले कर्म गर्नुहोस्, भगवान बडो प्रसन्न हुनुहुन्छ, त्यसमै खुसी मिल्छ भगवानलाई। भगवानलाई त हामी के पो दिन सक्छौँ र? यो ब्रह्माण्ड उनकै, यी धन उनकै, पृथ्वी उनकै, सूर्य उनकै, वायु आकाश, यो भित्रको प्राण पनि उनकै, अनि सबथोक उनको छ, अनि उसको लागि चाहिँ समय छैन। एकजना व्यक्तिको दुर्घटना भएछ कि, दुर्घटना भएछ अनि अस्पतालमा पुर्याएछ। अस्पतालमा डाक्टरले बडो प्रेमसँग उपचार गरे, उपचार सकियो। पाँचौँ दिनको दिन भनेछन् डाक्टरले, अब हजुर घर जान सक्नुहुन्छ, यो हजुरको बिल। बिल यसो हेरेछन्, 5 लाख रुपियाँको बिल छ। अनि डाक्टरलाई सोधेछन् बिरामीले, डाक्टर साहब यो के को बिल हो, 5 लाख रुपियाँ छ, के के को हो यो? भन्दा हजुरलाई मैले 3 दिनसम्म अक्सिजन दिएर राख्नु पर्यो, त्यो अक्सिजनको बिल साह्रै महँगो, त्यही भएर त्यसको मात्रै 3.5 लाख पर्यो, बाँकी अरू उपचार गर्दा 1.5 लाख परेर हजुरलाई 5 लाख तिर्न पर्ने भयो। ती बिमारी बडो मुसुक्क मुस्कुराएछ। डाक्टरले सोध्नु भएछ, किन हाँस्नु भएको हजुर? भन्दा डाक्टर साहब मलाई बचाउनलाई 3 दिन अक्सिजन दिँदा हजुर 3.5 लाख बिल देखाइदिनु भयो, मेरो भगवानले मलाई जिन्दगीभरि बचाउनलाई जुन दिन मसँग हिसाब किताब माग्नुहुन्छ त्यो दिन म के देखाउँछु, के दिन सक्छु भनेर म मुस्कुराएको भनेछ। जसले सर्वस्व दिन्छ उसको लागि 2 मिनट पनि समय छैन 24 घन्टामा। भगवानले त सबैलाई बराबर दिनुभएको छ, फेरि याद गर्नुहोला, यहाँ बसे जति सबैको लागि 24 घन्टै समय छ नि, होइन? हो कि होइन? बोल्नुपर्छ है, हो कि होइन? सबैको लागि 24 घन्टै छ नि, कि कसैलाई 25 घन्टा दिनुभएको छ भगवानले? छैन नि। आकाशबाट आएको सूर्यको किरण कसैलाई धेरै कसैलाई थोरै छ? रातिको चन्द्रमाको शीतलता कसैलाई धेरै कसैलाई थोरै छ? अहिले यहाँ भर्खर बगेको हावा कसैलाई धेरै अक्सिजन कसैलाई थोरै छ? छैन। भगवानले सबैलाई उत्तिकै दिनुभएको छ। उहाँको नजरमा हर मानव, हर जीव, एउटा कमिला फट्याङ्ग्रा पनि उहाँलाई चिन्ता छ, त्यसको पनि चिन्ता छ उहाँलाई। भने जसले हामीलाई सर्वस्व दियो, यति सुन्दर आँखा दियो, यति राम्रो हातखुट्टा हामीलाई हिँड्न दियो, बुद्धि दियो, विवेक दियो, चेतना दियो, सर्वस्व दियो, खाने अन्न दियो, प्राण दियो, उसको लागि 1 मिनटको पनि समय छैन। अनि 1 मिनट भक्ति गर्छ भने पनि स्वार्थको भक्ति राख्छ, तिमी यो दिन्छौ भने म यो दिन्छु भन्छ। अनि कति अचम्मको प्राणी छ यो मनुष्य, हेर्नु त, जसलाई सर्वस्व दिउँ। हामी आमा बुवालाई कति थोक दिन्छौँ होइन, तर त्यो आमा बुवालाई पनि यो धरतीमा पठाउने उसलाई चाहिँ हामी कहिले याद गर्ने? उसले उहाँलाई पठाउनु भयो र हामी आउन पायौँ। यसकारण सर्वस्व दिनुपर्छ होइन, भक्ति गर्नुहोस्, श्रद्धा समर्पण राख्नुहोस् भगवानप्रति, भगवानलाई अनन्यता भावले पुकार्नुहोस्। र यो धरतीमा हर कोही व्यक्ति, यहाँ परीक्षित मात्र होइन, हर कोही व्यक्ति निश्चित जान पर्छ, निश्चित जानै पर्छ। यहाँ कोही पर्मानेन्ट हुनुहुन्छ मलाई भन्नु त? छ कोही? एकदम म चाहिँ जाँदिनँ, म त सधैँ यहीँ बस्ने हो भन्ने कोही छैन, सबैले जाने हो। त्यही भएर जानु अगाडि यस्तो कर्म गरेर जानु कि भगवान जब हिसाब गर्न बस्नुहुन्छ त्यति बेला कमसेकम प्रभु मैले अरू केही नगरे पनि यति चाहिँ गरेर आएको छु भन्ने भावना हजुरमा रहोस्, त्यो भावना हजुरमा जागृत होस्। यहाँ आज विन्ध्यवासिनी देवी माताको मन्दिरको यस दिव्य धाममा उहाँकै भगवानकै लागि समर्पित भएर सुन्दर कार्य भएको छ। यसबाट जे जस्तो प्राप्त हुन्छ यही ठाउँको विकासलाई उहाँहरूले सोच राख्नु भएको छ। सुन्दर भवन बनाऊ, बुढाबुढी बस्ने स्थान बनाऊ, सामुदायिक हल बनाऊ, यस्तो ठाउँलाई अझ सुन्दर श्रवण कक्षलाई अझ राम्रो बनाऊ, यहाँ धेरै कार्यहरू गर्दाखेरि सबैलाई सहज होस्, ग्रामवासीलाई अक्षय कोषको ब्याजले उपचार गर्न सकौँ भनेर सुन्दर लक्ष्य लिनुभएको छ। यो समय फेरि फेरि नआउला, यसकारण यस कार्यमा सबैको उत्तिकै बराबर अधिकार सम्झेर आफ्नो समाजको कार्यलाई हामीले पनि पूर्णता गर्नुपर्छ भन्ने लागि परिरहनुहोला। आउनुहोस्, एउटा सुन्दर भजनको आनन्द आश्रय लिउँ। सबैले गाउनुहोला अथवा यो भाव सम्झिनुहोला, यति बुझ्नु भने पनि हुन्छ। यो धरतीमा जो आउँछ उसले जानै पर्छ अरे, भला त्यो राजा किन नहोस्। 58 सालमा जेठ 19 गते राजा वीरेन्द्र जहाँ जुन दिन प्राण त्याग गर्नुभयो होइन, हत्या भयो, त्यति बेला पनि उहाँ राजा नै हुनुहुन्थ्यो नि होइन, हो कि होइन? हो नि। उहाँ यो देशकै राजा हुनुहुन्थ्यो। जाने बेला के लिएर जानुभयो? के लिएर जानुभयो ल भन्नु त? देशको प्रमुख व्यक्ति जाने बेला त खाली हातै गयो, आउँदा पनि खाली हातै आएको हो। भला जो होस् यो संसारमा, एउटा योगीले पनि, एउटा ध्यानी साधुले पनि खाली हात आएर खाली हातै जाने हो। एउटा राजा महाराजा अधिराज भए तापनि खाली हात आएर खाली हातै जाने हो। कसैको थियो हिजो, भोलि कसैको छ, केही दिन उपयोग गर्न पाएको छ। यसलाई बुझ्नु होला। त्यही भएर भन्छन्, तेल चमेली चन्दन साबुन, कपालमा तेल चमेली लाउनुहुन्छ। नुहाउने बेलामा यो साबुन होइन, यो सुगन्धवाला साबुन चाहियो भन्नुहुन्छ होइन? होइन होइन, स्याम्पू चाहिन्छ, यो स्याम्पू फलानु। त्यही भएर अनि कहीँ जाने बेलामा के चाहियो? सेन्ट चाहियो, सेन्ट, सुगन्धित। यो भजनले त्यही भन्छ कि बडो सुन्दर भाव छ, श्रवण गर्नुहोला है। तेल चमेली चन्दन साबुन, चाहे लगा लो सेंट, जगत में कोई ना परमानेंट, जगत में,
माने
जगत में कोई ना परमानेंट,
जगत में कोई न परमानेंट,
जगत में कोई ना परमानेंट,
जगत में कोई न परमानेंट।
तेल चमेली चंदन साबुन,
चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट, जगत में कोई ना परमानेंट,
जय हो। जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट,
जगत में कोई ना परमानेंट, जगत में कोई ना परमानेंट।
जगत में कोई न परमानेंट।
सबैले मिठो मिठो तालीको साथमा। अब यो कथाको पण्डाल छ। यो 7 दिन कथा सकेपछि यो पण्डाल निक्लिन्छ नि, होइन? हो कि होइन? हाम्रो जीवनमा यही छ। यो शरीर एक पण्डाल हो। जुन दिन प्राण निस्क्यो नि, यसलाई लगेर जलाइदिन्छ, काम छैन यसको अब। त्यही भएर यो संसार एउटा रेस्टुरेन्ट जस्तो हो रे, जो आउँछ खान्छ फेरि गइहाल्छ। त्यही भन्दै हुनुहुन्छ यहाँ। आवागमन लगी दुनिया में जग है रेस्टोरेंट रे प्यारे,
जगत है रेस्टोरेंट है प्यारे, जगत है रेस्टोरेंट।
आवागमन लगी दुनिया में जग है रेस्टोरेंट रे प्यारे,
रे प्यारे, जगत है रेस्टोरेंट, रे प्यारे, जगत है रेस्टोरेंट।
अंत समय में उखड़ जाएंगे,
अंत समय में उड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे।
तेरे तंबो टेंट, जगत में कोई न परमानेंट,
जय हो।
जगत में कोई न परमाने,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमाने।
जय हो।
अब हेर्नु, भगवानको नाम लिनलाई नि एकदम गेरुवा वस्त्र धारण गर्नुपर्छ भन्ने पनि होइन, गृहस्थीमा बसेर पनि नाम जप्न सक्नुहुन्छ। भगवानको भक्ति गर्नलाई पहिले रूप परिवर्तन गर्नु परेन, पहिले मन परिवर्तन गर्नुपर्छ अरे। हजुर कहाँ कहाँ घुम्न जानुहुन्छ, जहाँ गए तापनि, जहाँ घुमे तापनि भगवानको नाम चाहिँ बिर्सिनुहुन्न अरे। लिइरहनु पर्यो, लिइरहनु पर्यो। अहिले त म घरमा छु, अहिले त म काम गर्दैछु, नाम लिनु पर्दैन, होइन, जहाँ हुनुहुन्छ त्यहाँ लिइहाल्नुहोस् रे। बडो प्रेमसँग सम्झाउनुहुन्छ। हरिद्वार चाहे मथुरा काशी, घुमो दिल्ली कैंट रे प्यारे,
घूमो दिल्ली कैंट रे प्यारे, घूमो दिल्ली कैंट।
हरिद्वार चाहे मथुरा काशी, घुमो दिल्ली कैंट रे प्यारे,
घूमो दिल्ली कैंट रे प्यारे, घूमो दिल्ली कैंट।
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का राखो।
धोती पहनो या जगत में कोई न परमानेंट,
जय हो।
जगत में कोई न परमाने,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमाने।
हरि बोल।
जय हो।
अब यहाँ हामी कथा सुन्न बसेपछि सबैले भगवानको धाम जानै पर्छ एक दिन, हो कि होइन? अब हो त भन्नुहुन्छ, तर डर कति लाग्छ? अहिले टुप्लुक्कै आएर ल हिँड भन्ने बित्तिकै जानुहुन्छ? एकछिन पछि एकछिन घरमा काम छ, त्यही भएर यहाँ सबैले जानुपर्छ अरे, भला त्यो जोसुकै होस्। राष्ट्रपति या जर्नल कर्नल, चाहे हो लेफ्टिनेंट रे प्यारे,
चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट।
राष्ट्रपति या जर्नल कर्नल, चाहे हो लेफ्टिनेंट रे प्यारे,
चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट।
काल सभी को खा जाएगा,
काल सभी को खा जाएगा,
काल सभी को खा जाएगा,
काल सभी को खा जाएगा।
लेडीज हो या जगत में कोई न परमानेंट,
जय हो। जगत में कोई न परमाने,
जगत में कोई न परमानेंट,
जगत में कोई न परमाने,
जगत में कोई न परमानेंट,
जगत
कोई न परमानेंट।
जगत में कोई न परमानेंट।
जगत में कोई न परमानेंट।
भक्तवत्सल भगवान को आजको आनंद को
जय हो। जय हो।